मेसेज हामी डेलिभर गर्न सक्छौँ जहाँ चाहिँ सुविधा सम्पन्न छैन, होइन, यातायातदेखि लिएर अन्य कुराहरू त्यो हामी दिन सक्छौँ। र अर्को कस्तो हुन्छ भने रिलिजियस गुरु प्रिस्ट, होइन, अब तपाईँ मैले कस्तोसम्म देखेको छु भने गुरुहरूले भनेको चाहिँ सम्पूर्ण एउटा विशेष जाति धर्मले भोट गुरुले चलाएको हो त्यसलाई त्यो सम्म हुन्छ। भनेपछि स्पेसली गुरुले चाहिँ उहाँले आफूले मेसेज रिसिभ गरेर यो मेसेज चाहिँ त्यो उहाँका समान व्यक्तिलाई दिनुभयो भने त्यो एकदम एकदम छिटो ऱ्यापिडली त्यो मेसेज डेलिभर हुन्छ। भनेपछि यो नपुग्ने ठाउँमा चाहिँ यो मेसेज हामी यसरी दिन पनि सक्छौँ भने अर्को यो पुग्न सक्ने ठाउँमा चाहिँ हामीले सोसियल मिडियाको मार्फतबाट दिन सक्छौँ। किनभने जहाँसम्म मलाई लाग्छ 80% चाहिँ हाम्रो सोसियल मिडिया चाहिँ हाम्रो पहुँचमा पुगिसकेको छ जस्तो लाग्छ मेरो विचारमा। अब अर्को एउटा मेन कुरो के हुन्छ भने through social leaders, elected leaders. अब सोसियल लिडर, इलेक्टेड लिडर्स छन्। अब एकजना यो तपाईँ इलामको एउटा मिटलाञ्चन भन्ने ठाउँ छ, त्यहाँनिर त्यो ठाउँमा लिम्बुवानहरूको गुरु हुनुहुन्छ, जुन हाम्रो तपाईँको अस्ति भर्खर एक्सपायर हुनुभयो नि, ए सुभाष नेम्वाङको क्षेत्रमा कुरो गर्दैछु म, त्यहाँ चाहिँ लिम्बुवानको गुरु हुनुहुन्छ। उहाँ गुरुले सुभाष नेम्वाङजीले भोट जित्ने आधारै ती गुरु, बुझ्नुभयो नि, ती गुरु अहिले छोराले जित्नुभयो तिनै गुरुले गर्दा। हेर्नु त्यहाँ 400-500 घर ती लिम्बू ती त्यो धर्मसँग विशेषज्ञ त्यो लिम्बूहरूको त्यहाँ घर छ। ती गुरुले चाहिँ भने ती लिडरलाई चाहिँ भने सक्यो भोट कहीँ छैन होला छैन। भनेपछि त्यो ठाउँमा हामीले अर्को मेसेज डिस्मिस गर्न सक्यो भने त्यो मेसेज जान्छ जान्छ, भनेपछि त्यो त्यति इफेक्टिभ हुन्छ। त्यसै अब हामीले मेसेज डेलिभर गर्ने कुरामा अब यो रिङटोन मेसेज अब टेलिकमबाट कुनैबाट होइन त्यसरी गर्न सक्यौँ भने पनि हामीले थोरै म त त्यसमा मोबाइलको ठाउँ पनि हुन्छ, तर जहाँसम्म त्यो हाम्रो नहोला अहिलेसम्म होइन। अब अहिले म हाम्रा ग्रुप मेम्बरसँग कुरा गर्दै मलाई अलिकति यो कटुवाल भन्ने विषयमा चाहिँ मेरो मामाले कटुवाल तपाईँ कटुवाल यहाँ आएछ कुरो भने म अलिक चनाखो भएँ, कटुवाल चाहिँ के हो म त्यति राम्रो बुझेको पनि थिइनँ है। अनि उहाँले भन्दाखेरि चाहिँ त्यो टिभीमा चाहिँ मैले सायद यो एउटा फिल्म हेरेको थिएँ, नेपाली फिल्म नाम बिर्सेँ, त्यो फिल्ममा चाहिँ मरेको लास लाने बेलामा डाँडा बसेर ड्याङ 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 ल हे फलाना मान्छेको स्वर्ग भयो यतिखेर लास लाने भनेर मेसेज डेलिभर गरिरहेको थियो त्यो फिल्ममा, नेपाली फिल्मले पनि नाम चाहिँ बिर्सेँ है। त्यो भनेको के हो त? कम्युनिटी इन्फर्मर हो। कपाल सायद त्यही होला हजुरहरूले भनेको, मैले मेरो विचारमा मैले त्यो अनभिज्ञ भएर भनेको त्यो कम्युनिटी इन्फर्मर भएपछि उसले भनेको कुरो सबैले रिसिभ गर्दा रहेछ होइन। जस्तो ती मान्छेलाई हामीले कहाँ युज गर्न सक्छौँ भने ऊ मार्फत चाहिँ मेसेज डेलिभर गऱ्यो भने ऊ मार्फत सूचना सम्प्रेषण गर्न लाग्यो भने सूचना दिने फलाना ठाउँमा चाहिँ फलाना काम हुँदैछ है, फलाना ठाउँमा हाँसी हुँदैछ, फलाना ठाउँमा यो काम हुँदैछ, तपाईँहरूले आइदियो होला भनेर त त्यो इन्फर्मरले त्यति भन्दाखेरि त मान्छे भेला गर्न सक्यो नि त, त्यो पनि इफेक्टिभ लिडर भयो है त। र अर्को सबभन्दा हामी सबैले गरेको त पोस्टर, ब्यानर, पम्फलेट, ह्यान्डबिल, अब यो त सबैले गरेकै छ, आइस मेटेरियलमा पऱ्यो, जति पनि जाने कुराहरू यो चाहिँ अब ग्रामीण भेगमै गर्ने कुरा हो, दुर्गम भेगमै गर्ने कुराहरू चाहिँ यो। र अर्को भनेको स्टिकर पनि कुरा आइसकेको छ, म्यामले भनिसक्नु भएको छ। स्टिकर अब हामीले जहाँसम्म पब्लिक बसहरू पुग्छ, जहाँसम्म पब्लिक ट्रान्सपोर्टको फेसिलिटी हुन्छ, जहाँसम्म पब्लिक प्लेसमा ग्यादरिङ हुने प्लेसमा चाहिँ हामीले स्टिकर राख्यौँ भने त्यहाँ उहाँको मेसेज डेलिभर गर्ने चान्स बढी हुन्छ। र अर्को कम्युनिटी भोलिन्टियर, यसलाई दुई तरिकाले लिन सकिन्छ, एउटा पेड एउटा अनपेड तरिकाले लिन सकिन्छ। कोठा तिरेर सक्नेले तिरेर गर्ने, नतिर्न सक्नेले भोलिन्टियर राखेर गर्ने, ती मार्फत पनि हामी मेसेज डेलिभर गर्न सक्छौँ। मलाई लाग्छ I bank प्रोसेसमा चाहिँ होइन, यो कम्युनिटी कलेक्सनमा हामीले कम्युनिटी भोलिन्टियरहरूलाई बढी युज गर्छौँ। त्यो उहाँलाई बढी राम्रोसँग थाहा छ मेरो बुझेअनुसार। हामी पनि गर्छौँ, हामी पनि कन्याह कलेक्सन सेन्टरमा गर्छौँ। यसमा चाहिँ कम्युनिटी भोलिन्टियरको धेरै ठुलो रोल हुन्छ, किनभने जस्तो घाटमा गएर चाहिँ उनीहरूले लाससँग सम्बन्धित व्यक्तिहरूलाई काउन्सिलिङ गर्ने है, अनि गर्ने त्यहाँ अन the spot निकाल्ने कामको लागि चाहिँ भोलिन्टियरहरूले धेरै काम गर्छ। त्यो पनि एक किसिमको उनीहरूलाई आँखाको नानीको महत्त्व दर्शाएर लिएको हो नि त, मेसेज दिएको हो नि त। यो राम्रो राम्रो एउटा आँखाको यो नानी झिक्यो भने अहिले चारजनासम्म लाउनु मिल्यो भन्ने पनि प्रयास हो होइन। यो त उनीहरूको मेसेज हुन सक्यो नि त, होइन? भनेपछि कम्युनिटी भोलिन्टियरलाई पनि हामीले इन्भल्भ गराउन सकिन्छ। र अर्को हो फल समितिबाट दोहोरी, होइन, रोटी कलेजमा यो त्यसमा त्यही किसिमको अब दोहोरीहरूमा मलाई थाहा छ, म पोखरा पढ्दाखेरि गोविन्द सर यहीँ हुनुहुन्छ, गोविन्द सरसँग म धेरै क्याम्प गएको छु, सुभाष सरसँग जाँदाखेरि त्यो बेलुका जाने बित्तिकै दोहोरी गानाहरू त्यहाँ हामीलाई स्वागत गर्नुहुन्थ्यो, होइन? त्यो कुरामा चाहिँ त्यसले चाहिँ एकदमै सजिलो गर्ने गर्छ। र अर्को कुरो पब्लिक फिगर प्रेजेन्टेसन। पब्लिक फिगर प्रेजेन्टेसनमा चाहिँ के हुन्छ भने तपाईँको ठाउँमा कुनै पनि ठाउँमा अलिक समर्पित व्यक्तिहरू जो चाहिँ भनेको मान्ने, होइन, मान्छे विश्वासपात्र भएका लिडरहरू हुन्छन्, ती मार्फत पनि हामीले मेसेज डेलिभर गर्न सकिन्छ। र अर्को पेसेन्ट टु पेसेन्ट इन्टरेक्सन, हेर्नुहोस् त कति राम्रो कुरा आयो। हामीले पत्रो पत्रो रिपोर्ट गरौँ तर पेसेन्ट टु पेसेन्ट इन्टरेक्सन हामी गराउन सक्दो रहेछौँ। जस्तो सिउरोफ्याक्टिक अपरेसन गरेको, मोतीबिन्दुको अपरेसन गरेको बिरामीले मोतीबिन्दु भएको बिरामीलाई काउन्सिलिङ गर्यो भने मोर इफेक्टिभ हो। उसले भन्छ केही हुँदैन, दुख्दैन, पैसा पनि थोरै लाग्छ, शिविरमा गयो भने लाग्दै लाग्दैन, अपरेसन गरेपछि पनि जे काम पनि गर्न सकिन्छ भने त कति राम्रो कुरो हो नि त। त्यो दुर्गम एरियामा हामीले चाहिँ यो कुराहरू पनि ध्यान दिनु पऱ्यो नि। यो कुराबाट सानो कुराबाट धेरै मेसेज निस्किन सक्दो रहेछ। र हामी coordination with local level health sector, जस्तो खोप क्लिनिक, खोप क्लिनिकमा हामी कहाँ कहाँ को को जम्मा हुन्छन्? एफसिएचपी जम्मा हुन्छ, त्यो वडाका वडा स्वास्थ्य कर्मीहरू जम्मा हुन्छन्। ती जम्मा भएका स्वास्थ्य कर्मीहरूलाई चाहिँ हामीले भन्यौँ भने चाहिँ त्योबाट मेसेज डेलिभर हुन्छ र मिडिया मोबिलाइजेसन, सेन्सिटाइजेसन गर्न सकिन्छ र टु वे कम्युनिकेसनको बारेमा पनि गर्न सकिन्छ। धन्यवाद। अलिकति बढी टाइम चाहिँदै रहेछ मलाई बोलाउनु।
ठिक छ, यो हेल्थ एजुकेसन भनेको टाइम दिने हो नि त, टाइम नदिने कहाँ गर्नुहुन्छ?
दिनभरि दिनभरि पढाउनुपर्छ।
धन्यवाद, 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 धन्यवाद।
Thank you sir, thank you so much.
अब हाम्रो लगभग हाम्रो प्लान गरेका टपिकहरूको जुन प्रेजेन्टेसन सकिएको छ र अब हामी एउटा समराइज गर्ने र हाम्रो एक्सपर्ट हाम्रो ध्रुव घिमिरे सरबाट केही कुराहरू बताउनु हुनेछ र त्यसो त्यो 1 मिनट मैले लिएँ है सर। अब यहाँ।